पुलिस चौकीमा राखिएको बाइकहरूदेखि लिएर गाडीहरू सबै यस्तो भएको छ। यहाँको बत्तीको अवस्था पनि यस्तो छ, सबै यस्तो गरेर बिहानैदेखि हो यसरी लागिरहनु।
हेर यो गर्नु देखायो तल यार, दमको ए मर यो मर, उठा न यसलाई।
ला के भयो?
ओ त्यो बुढा मान्छे रहेछ।
ओहो के भयो? बिस्तारै यस्तोमा यस्तोमा लाउनु, यस्तो यस्तो उचाल्नु, बिस्तारै बिस्तारै उठ्नु त अङ्कल।
उचालो खुट्टामा असर पऱ्यो कि
सेना परिचालन छ है साथीहरू बिहानैदेखि। हैट र अझै पनि रातो न रातो बलिरहेको पर के भयो?
कोट खेलिरह होला नि। ऊ पो खेलाउँदैछ डाइस।
के खेलाएको? डाइस पो खेलिरहेको छ। होइन होइन, उता साथीकोमा जानु लाग्यो कि मिल्छ कि मिल्दैन सोधेको। ए हस्पिटल त होइन सर, होइन होइन, भेटघाट मात्रै हो, मिल्दैन है। हेलो नमस्ते एन्ड गुड मर्निङ एभ्रिवान है। हिजो चाहिँ भयङ्कर आन्दोलन भएको तपाईँहरूले देखिसक्नु भएको छ मिडियाहरू मार्फत, विभिन्न चाहिँ सोसियल मिडिया मार्फत तपाईँहरूले देखिसक्नु भएको छ। अनि हामी चाहिँ आज मर्निङ टाइममा निस्किरहेछौँ।
सोध्दैछ उता जानु चाहिँ अझै दिएको रहेनछ मलाई।
अनि तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यहाँनिर चक्रपथ एरियामा छौँ। यहाँनिर गाडी यस्तो ध्वस्त भइरहेको छ जलेर होइन। अनि बिहानैदेखि सरसफाइ कार्यक्रमहरू पनि भइरहेछ। यहाँदेखि उता अझै पनि जान नमिल्दो रहेछ, अब यस्तो यस्तो रहेछ है। यो चाहिँ उता शीतल निवास जाने बाटो होइन, चिचिङ जाने बाटो यस्तो छ है।
चिटिङ जाने
आर्मीहरू चाहिँ बसिरहेछ, सरसफाइ पनि भइरहेछ बिहानैदेखि यहाँ सबैजनाले। अब हामी सबै मिलेर सरसफाइ अभियान पनि लाग्नुपर्छ। अब फोहोर हामीबाटै भएको छ होइन, हामीले नै सफा गर्नुपर्छ सबै साथीहरू मिलेर। त्यही नै हो। अनि के कस्तो भइरहेछ भनेर हल्का इन्फर्मेसन दिउँ भनेर निस्केको हामी चाहिँ। साथीहरू यहाँ हेर्दै यस्तो भएछ है।
पुलिस चौकी त ध्वस्तै बनाइदिएछ नि त यहाँ त नि यार।
ल हेर्नु साथीहरू, हेर्नु है यहाँ। ल साथीहरू, अहिले चाहिँ हामी यहाँनिर चक्रपथमा छौँ।
चौकी त नि यार
चक्रपथको यो पुलिस चौकीमा नजिकै तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सबै झ्याल सिसाहरू फुटिरहेछ, यस्तो छ है, यस्तो भइरहेछ। पुरै जलाइदिएको रहेछ नि पुरै होइन, यस्तो छ।
पुरै जलाइदिएको छ। यो चिजले चाहिँ हामीलाई अब असर गर्छ क्या, यो चिजहरू भनेको चाहिँ
अब हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् बाइकहरू, पुलिस चौकीमा राखिएको बाइकहरूदेखि लिएर गाडीहरू सबै यस्तो भएको छ।
यस्तो चिजहरू चाहिँ हामीलाई पनि थाहा भयो क्या।
ल यस्तो भएको थियो हिजो होइन।
यस्तो चिजहरू
ए तपाईँहरूले यो देख्न सक्नुहुन्छ, यो छेउछेउमा राखेको, छेउछेउमा राखेको।
भइरहेको छ। हेर त लाइन लाइन हेर, लाइनै छैन यार यहाँको, केही लाइन छ त यी बिजुली
ओइ तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। अर्को इम्पोर्टेन्ट कुरा यहाँनिर यो एरियामा सायद हजुर
बिजुली हेर, बिजुली भाटभटेनीमा चाहिँ आगो मरेको छैन यार, भाटभटेनीमा चाहिँ आगो मरेको छैन यार।
आगो मराएन, त्यहाँ जाउँ एकचोटि के रोडबाटै हेरौँ।
आम्मामा
ल तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यहाँको बत्तीको अवस्था पनि यस्तो छ, बत्तीको तारहरू यस्तो भएर छ साथीहरू होइन।
हेर जाउँ न, सर सर जाउँ न।
अनि अब यहाँ यो एरियामा बत्ती होला त छैन होला?
हेर त भाटभटेनी अझै जलिरहेछ यार।
यहाँनिर गाडी यसरी छेउमा राखेको गाडीहरू यसरी चाहिँ जलाइदिएको रहेछ। छेउमा राखेको गाडीहरू जो देख्यो जुन देख्यो त्यसरी जलाएर चाहिँ हिजो होइन। आमामामा ल भाटभटेनी है, चक्रपथको भाटभटेनी तपाईँहरूले देख्न सक्नुहुन्छ।
भाटभटेनी हेर त, यो कस्तो सान खतरा भाटभटेनी हो।
ए यस्तो भएको छ,
आम्मामा यो त अझै जलेर के खर, अब के हालत हो त यो।
ऊ धुवा निस्किरहेछ साथीहरू, अझै पनि धुवा अझै पनि खुल्या छैन, त्यसरी रिपोर्टिङ गरिरहेछ मान्छेहरूले, हेरिरहेछ होइन।
त्यही त अझै आगो बलिरहेछ
अनि अब हामी कहाँ जान्छौँ त? ल हेर्नुहोस् है साथीहरू, मान्छेहरू यसरी निस्किरहेछ, गाडीहरू चलेको छैन होइन, गाडीहरू अझै पनि चलेको देख्न सक्दैन हामी, छैन। अब यहाँबाट स्पष्ट देख्दो रहेछ।
हेर त। तर यो ऊ हो, तर सबै नेतासँग जोडिएकोहरूलाई मात्रै ऊ हो क्या।
ए प्रेसहरू आउनु भएको छ यहाँनिर है, प्रेस। ए
त्यो सुन पसल कति थियो यहाँभित्र थाहा छ? कति डढो कपडा, कति डढो भित्र सामान कति डढो, खानेकुरा कति डढो।
सही हो सही हो, एकछिन ल। अब हामी यताबाट जान मिल्दैन होइन, तल जानको लागि चाहिँ उहाँ परबाट यसरी चाबेल हुँदै घुमौँ न त है। ल हामी यहाँबाट अगाडि लागिसकेका छौँ साथीहरू होइन।
उहाँ अझै आगो बलिरहेछ भाटभटेनी चितेपाटीको अझै बलिरहेछ।
ए चुचेपाटी गयो थियो। ल साथीहरू अब हामी यहाँ सिधै चुचेपाटी लाग्यौँ है त, चुचेपाटीतिर हेर्नु है। सबै अब आर्मी हिजो नै अब उग्र भएको थियो होइन। यो जे होस् हिजो राति 10 बजेदेखि उता चाहिँ सायद त्यही नै मैले न्युजमा देखे जस्तो लाग्छ होइन, 10 बजेदेखि उता चाहिँ आर्मी शासन लागू भइसकेको छ साथीहरू क्या। अब नेपालमा है आर्मीले सत्ता लिइसकेको छ, अनि जताततै आर्मीहरू परिचालन गरिसकेको छ अहिले चाहिँ। अब नियम रुल्सहरू सबै आर्मीले नै गर्छ, आर्मीकै रुल्स चलिरहेछ अब चाहिँ।
फेरि यहाँ पनि उडाइदिएछ।
खै कहाँ
अब यो फेरि म कसरी पाउँछ भने यो पर्सनल हो नि त, अब व्यक्तिको हो नि त, यो नेतासँग जोडिएको छैन, यो पनि उडाइदिन्थ्यो क्या।
हेर्नु साथीहरू, तपाईँले पुलिस चौकी सुकेधाराको तहस नहस छ।
यहाँ सुकेदारको चौकी हेर न,
ल बाइकहरू हेर्नुहोस् है, सबै जलेर भस्म।
के चिज यो के बनाएको हो त यहाँ चाहिँ? आम्मामामा
ए हेर्नुहोस्, यो बाटोमा त्यसरी गुड्दै गरेको गाडीहरूलाई सुद्धा छोडेर छन् साथीहरूले।
के साह्रो यो कसरी बच्छ थाहा छ? यो चाहिँ अब त्यस्तो नेतासँग जोडिएन नि त यो क्या, नत्र यो पनि जान्थ्यो नि,
कुन चाहिँ? ए यो पर्सनल भएर चाहिँ यो जोगियो, नत्र भने एकदम स्योर स्योर स्योर।
कोही नेतासँग जोडेको थियो नि यो पनि जान्थ्यो। ग्यास छ हिजो अस्ति अगाडि यो पनि नेताको पार्टनरसिपमा छ है, प्रचण्डको उको भनेको थियो भने यता जानै दिएको छैन होला।
यता जानै नपाइँदो रहेछ यार।
ऊ त ऊ हो नि त, ऊ सबै आज राष्ट्रपति भवन ऊ भन्छ नि त। अब आज त्यो
ए नमिल्दो रहेछ है। ल साथीहरू, यहाँदेखि उता चाहिँ जानु नमिल्दो रहेछ। यो भनेको कुन एरिया जानु नमिल्ने रहेछ भने हिजो सिंहदरबार एरिया होइन त यो तलतिर भनेको सिंहदरबार एरिया, त्यस पछाडि जुन यो मन्त्री क्वार्टरहरूदेखि लिएर सबै उतातिर हुन्छ नि त।
सबै प्रायः त्यो एरिया राजपाटहरू
अनि त्यतातिर चाहिँ प्रायः अलिकति इन्क्वायरी गर्दो रहेछ। अब हामी पनि रिक्वेस्ट गरेर जाउँ न, जानिदिन्छ भने आमामा ल हेर न साथीहरू,
अब मतलबै छैन, ट्राफिक छैन,
ट्राफिक स्राफिक छैन, ती तिनजना हानिरहेछ साथीहरू होइन। अब के गर्ने,
चिटकाट भन्ने पनि छैन।
आमामा पुरै शान्त छ है, रोडहरू पुरै शान्त छ। अब यातायात गाडीहरू कुनै चलेको छैन अहिलेसम्म होइन, पुरै चलेको छैन। ल साथीहरू, अहिले चाहिँ हामी यहाँनिर चुचेपाटी आइपुगिसकेको छौँ। यहाँदेखि अलिक अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ पुरै यहाँनिर धुवाँ उडिरहेछ होइन। यहाँको भाटभटेनी पनि पुरै तहस नहस भएको छ अरे। यहाँ मात्रै नभएर पूर्वतिर पनि छ अरे होइन, सबै भाटभटेनीहरू जलेको क्या त पुरै।
पुरै नि हिजै चलाएको भन्छु
यस्तो चाहिँ अलिक गर्नु चाहिँ राम्रो चाहिँ हुन्थेन क्या।
त, नयाँ पो त धरानको त।
हो त्यो यिनीहरू चाहिँ चलाउनु अलिक हुन्थेन जस्तो लाग्छ मलाई। यिनीहरू चलाउनु चाहिँ अलिक राम्रो भएन क्या है।
यहाँ हेर न, यो जलाएर हेर न, यस्तो चिजहरू जलाउनु राम्रो होइन नि त।
ए यहाँ सबै यस्तो गरे,
यो गर्नु सक्दो रहेछ यार, तगडा पदार्थ यार।
यहाँ सरसफाइ कार्यक्रम एकदमै भइरहेछ है साथीहरू, बिहानैदेखि हो यसरी लागिरहनु।
यसले त मान्छे पनि मर्थ्यो होला यार। जङ्गल ए मर यो मर, उठाने यसलाई।
ला के भयो?
ओ
ओहो के भयो? बुढो अङ्कल हुनुहुन्न छ, के भयो? ला चिप्लेर हो क्या?
उठाउन उठाउ, यो म धर्छु।
उठाउ उठाउ, जाऊ
के भयो?
जाउँ, केही भएको छैन, उठाउ। ल सेना परिचालन छ है साथीहरू बिहानैदेखि, खतरा छ त सेना गाडीहरू पुरै बिहानैदेखि यस्तो छ होइन। आम्मामा भाटभटेनी साथीहरू यस्तो भएको छ हेर्नु ल। के चोट लागेको हो? कस्तो के भयो? उठाएर लैजाउँ न पर उता, उठाउनु बिस्तारै, यस्तोमा यस्तोमा लाउनु, यस्तो यस्तो उचाल्नु बिस्तारै बिस्तारै उठ्नु त अङ्कल।
खुट्टामा असर पऱ्यो कि हो है?
यहाँ मेरो काँधमा लाउनु हात, मेरो काँधमा बिस्तारै। तपाईँ चलाउनु सक्नुहुन्न होला यो। यहाँ बस्नु त एकछिन।
के हुन्छ भने नि, कहीँ केही भएको हुनसक्छ। के गर्नु, यो गाडी ठिक छ
यो भइरहेको छ के, म पुऱ्याइदिन्छु नि त हजुरलाई।
हस्पिटलमा पुर्याइदिनु न त्यहाँ।
त्यो मलाई लैजानु
ऊ यहाँ स्टुप यहाँ
यता स्तूपा कहाँको स्तूपा? यहाँ नजिकै।
ऊ यहाँबाट यसो जाने।
मेरो बाइक लिएर आउँ।
जानु त हस्पिटल आउनु।
ला साला मोबाइल त मैले यहीँ छोडेछु नि त, यस्तै छ क्या मेरो दिमाग, बिर्सिरहेको छु क्या मैले त। यहाँनिर आपराधिक गतिविधिहरू घटिरहेछ होइन, अनि अब यसरी सामान छोडेर हिँड्यो भने त हुँदैन नि त। बिचरा यो मेरो बाइकमा बस्नु सक्नुहुन्छ कि सक्नुहुन्न? हजुर म लगिदिन्छु लगिदिन्छु। खै बुवा आउनु त, म लगिदिन्छु अङ्कल। यहाँ राखिदिनु न उहाँलाई, यता समय ल्याइदिनु न, जानु पर्दैन अरे।
सुटीमा पार्किङ
यसो गरिदिउँ न, तपाईँले स्कुटर चलाउनु आउँछ भने स्कुटरमा लगिदिनु, अनि हस्पिटल नत्र मै लगिदिन्छु।
हस्पिटल हिँड्नु न पहिला।
कहाँ जाने अरे? महाकालबारी? ए ल भइगयो त अनि, ल पुऱ्याइदिनु नि त, आउँछ। खै चाबी दिनु नि त, पुऱ्याइदिनु नि उहाँले। अँ भइगयो त ल। होइन यसमा पुऱ्याइदिने अरे, यसैमा पुऱ्याइदिने, अनि उहाँलाई उहाँको छोराले उहाँलाई फेरि ब्याग ल्याइदिनु हुन्छ क्या। ठिक छ। यो चिप्लेर लड्नु भयो क्या, यो चिप्लोले, यहाँको चिप्लो लड्नु भयो क्या।
अहिले त चिप्लिहाल्छ यस्तो।
ल त ल, त्यसो भए। अब यस्तो छ क्या, यहाँ कस्तो छ भने यहाँनिर चिप्लो भइरह नि त, यस्तो यस्तो भइरहेछ यो। अब के के यो धिलोहरू के के हिजो अब त्यत्रो भयो नि त भिडन्त, हिजो त्यत्रो आन्दोलनमा भएको कुराहरूले गर्दाखेरि यस्तो भएको हो क्या। चिप्लिएर लड्नुमा त्यस्तो साह्रो उ त हुनुभएको छैन, त्यस्तो हुन्छ नि, त्यस्तो साह्रो डेन्जर केस त छैन उहाँको। नर्मली अब मुभसुभ लाउँदा हुन्छ कि हल्का मलम लाउँदा हुन्छ जस्तो लाग्यो मलाई पनि। ल अब चाहिँ हामी यतातिर आयौँ है त। अनि ल हेर्न सक्नुहुन्छ साथीहरू, भाटभटेनी है यस्तो भएछ। कहाँ गयो साथी? मेरो साथी नै हरायो त हौ।
अति नराम्रो हो क्या यो चाहिँ,
यो चाहिँ अलि राम्रो होइन क्या।
अति नै नराम्रो हो क्या,
दसैँको मुखमा कति अब काम गर्नको लागि कति काम गर्ने मान्छेहरू थियो होला, त्यही त।
के भने अति नै नराम्रो हो क्या यो। चलाइदियो यहाँ कति पैसा थियो, उठेको पैसाले लाने तिनीहरूलाई।
त्यो त अब त्यो पनि हो, त्यहाँभित्र अब हरेक कुराहरू थियो होइन।
यहाँ कति थियो पैसा, यहाँभित्र काउन्टरमा कति थियो पैसा?
सही हो सही हो सही हो, यस्तो छ हालत अनि।
अनलाइन सिस्टम हुन्थ्यो, कति पैसा त होला। त्यो पनि राज्यले त दिन्छ नि, यसलाई दिनु त दिन्छ, दिनु चाहिँ तर ढिलो छिटो चाहिँ हो, तर अति नराम्रो हो यार यो।
राज्यले दिन्छ दिनु त। यहाँ
यसले गर्दा अरू घरलाई कस्तो ह्याम्पर पारेको थियो
यता आऊ न, हेर्नुहोस् है यस्तो भइरहेछ ए यहाँनिर। आमामामा हैट, यहाँभित्र अझै पनि रातो न रातो बलिरहेको पर कस्तो बवाल बलिरहेछ। अब यो निभेन भने अरू घरहरूलाई पनि असर पर्न सक्छ जस्तो लागिरहेको क्या। यहाँभित्र यस्तो भइरह नि। हैट, मान्छेहरू रोडभरि निस्किन थाल्यो अब चाहिँ।
3 hours later.
यति सजिलै बन्छ त अब।
सही हो सही हो,
यता अनि गेट बन्द गरेर रिङ रोड बाहेक भित्र छिर्नु देखाइन कि क्या हो।
छैन है क्या हो यार। सो अलराइट गाइज, अहिले चाहिँ हामी बिहान उता गयौँ होइन, बिहान उता चुचेपाटीतिर गएर त्यहाँनिर यसो हेऱ्यौँ। अनि त्यस पछाडि चाहिँ हामी ब्याक टु रुम आयौँ। अनि त्यस पछाडि खानासाना खाएर फेरि निस्केको छौँ। अनि अहिले चाहिँ हामी यहाँनिर यो सामाखुसी छौँ।
भित्रभित्र छिर्ने बाटो पनि सब रोकेको रहेछ।
सामाखुसी होइन, गोङ्गो पो होइन यो, ए चोकै यस्तो बनाइदिइरहेको छ यो हुन्छ नि, यो पुलिस बिट, यो पुलिस उभिने ठाउँ हो। यो त सबै चाहिँ भत्काएको छ है, यसरी गरे रहेछ।
आमा बारी ढ्यास देला
अनि अब चाहिँ हामी यहाँनिर आइसके पछाडि तलतिर जान्छौँ है। तलतिर के कस्तो छ, तलतिरको पनि अब देखाउने वातावरण होइन के कस्तो छ भनेर। त्यही नै हो साथीहरू। यहाँ चाहिँ के भइरहेछ फेरि, के भइरह, के हो यो, के भयो,
कोट खेलिरह होला नि। ए ऊ पो खेलाउँदैछ डाइस।
के खेलाएको? डाइस पो खेलिरहेछ। चाडपर्व पो लागेको छ साथीहरूलाई त। ए हामीले चाहिँ अब त्यही हो, हल्का यसो इन्फर्मेसन दिनलाई चाहिँ गर्न खोजिरह हो।
डाइस खेल्दैछ यार,
सबै डाइस खेलिरहेछ भने अब उता डाइस खेलि चाडपर्व पो आएछ साथीहरू।
चाडपर्व लागिरहेको छ।
दसैँ आउन त बाँकी नै थियो, पुरै चोक चोकमा डाइस पो खेलिरह। अब उफ लडायो लडायो
मारिगयो मारिगयो।
लडायो। चल क्या, पख पख, तिमीलाई लोचे मल देखाइदिन्छु हेर है। लोचे मल, यी आर्मी हेर, आर्मीहरू टक्क टक्क ठाउँ ठाउँमा रहेछ है।
ए लोचे मल त हो त रहेछ त।
ऊ हेर ल, लोचे मल यस्तो भएको छ।
यता जानु दिँदैन होला, माथि माथि हिँड्नु।
दिँदैन दिँदैन।
ए झुटो त बनाएछ त है।
टुट्टो हेर्न सक्नुहुन्छ।
ल रनमा यहाँ त झन् कति थियो होला है सामान, प्रायः त फोनहरूको यो थियो होइन।
हिजो राति 10 बजीदेखि उता आर्मीले देश सत्तामा लिइसकेको छ साथीहरू होइन। त्यही भएर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर ठाउँ ठाउँमा चाहिँ अब आर्मीकै गाडीहरू छ। अनि यहाँनिर चाहिँ लोचे मल यस्तो भएर छ है। आमामा, यो लोचे मलको त गल्ती थिएन नि, यसलाई त किन यस्तो गरेको? हेत्तेरिका गएको थियो त्यहाँनिर।
जाऊँ जाऊँ जाउँ।
हेर है, चोक चोकमा यसो ट्याक ट्याक आर्मीहरू बसिरहेछ।
एम्बुलेन्स आउँदैछ, एम्बुलेन्स।
आर्मी शासन एकदमै कडा हुन्छ साथीहरू होइन, आर्मी शासन चाहिँ। तर देशमा सबै चाहिँ भनौँ न अब यो अलिकति के भन्छ,
अलि टाढो हिँड्नु न, एम्बुलेन्स आइरहेको छ। खै त दिपेन म तपाईँले कहाँ घुमा घुमाइ गरे कहाँ
यता तल छ क्या, यहाँ तल छ। मेरो भाइ डराइसक्यो यार। देशमा कस्तो हुन्छ भने यो अलिकति यो भ्रष्टाचारहरू यताउता चाहिँ केही हुँदैन होला सायद आर्मी शासन भयो भने चाहिँ होइन। आर्मी शासन भनेको त डेन्जर हो नि साथीहरू, त्यस्तो हुँदैन तलमा चाहिँ, एकदमै कडा शासन क्या। जस्तो अब फर इक्जाम्पल उत्तर कोरिया भनेको आर्मी शासनले चलेको हो नि त त्यो देश होइन, कस्तो खतरा छ। हो त्यस्तै हुन्छ आर्मी शासनमा चाहिँ।
अनि अब यी सबैतिर आर्मीहरू बसेको रहेछ मेन मेन रोडमा चाहिँ। त्यस्तो छ है साथीहरू, त्यस्तो छ। अब बच्केर होइन, बच्के बच्के
आर्मीहरूले पनि आर्मीहरूको हातमा भएपछि त कहाँ बाँकी राख्छ, छोड्दैन नि।
हेर न डाइस खेलिरहेछ, हे भगवान्,
जहीँ तहीँ
सबैतिर डाइस खेलिरहेछ है साथीहरू एकदमै।
हेर्नु है, डाइसै डाइस जताततै झन्डै मुखो हेर्नु न पछाडि हान्नु लागिसक्यो।
फेरि यहाँ पनि डाइस, हे भगवान्,
यति तेरिका
कति डराएको तिमी हेत्तेरिका। यहाँ उफ, त्यहाँ पनि डाइस। खै त दिपेन कहाँ छ, फोन गर्छु ल पख। ल फाइनली हामी चाहिँ यहाँ बस पार्क पनि आइसकेको छौँ। अनि यहाँ भाइसँग भेट भएको छ। अनि भाइको बाइकमा चाहिँ पेट्रोल छैन रहेछ, अनि त्यही भएर यहाँ आएको।
उयोबाट आउने हो नि त।
अनि मैले चाहिँ उसलाई चाहिँ 6 लिटर पेट्रोल हालेर ल्याइदिएको मेरो बाइकमा माथिदेखि, छैन रहेछ क्या पुरै नभएर यहाँनिर बसिरहेको रहेछ। अनि यहाँ छौँ अब लेट्स यहाँदेखि अब तलतिर पोसिबल हुन्छ भने जान्छौँ होइन, के कस्तो छ तपाईँहरूलाई देखाउने नै छु, हेर्दै गर्नुलाई। पठाउ कि इनड्राइभ गर्दै हुन्छ तपाईँले? इनड्राइभ चलिरहेको हो? ए केही आर्मीहरूले सोधेर केही भने छैन?
भने किन इन्टरभ्यू नगर्नु भन्छ।
के भन्छ? इनड्राइभ नगर्नु भन्छ?
मैले त्यही भन्छु, एउटा राइड हानेको त्यही भन्नुलाई यता पुरै छ नि, यता जानै दिएन
ए हो र, कता तलतिर जानु देखाएन अनि इनड्राइभ नगर्नु भन्छ? ए कति राइड हान्नुभयो त?
कहाँ हान्नु भने हामीले।
हान्ने भएको छैन? यस्तो बेला खास ननिस्केकै राम्रो, अब उनीहरूले त्यस्तो भनिरहेछ होइन। ल अब बी सेफ है, अब के गर्ने, नगर भन्दैछ अरे आर्मीले त, अनलाइन पनि नगर भनिरहेको अरे।
हो र
अँ घरमै बस, काहीँ ननिस्की भनिरहेछ अरे क्या। तर यहाँ खै के हो यो?
लिएर निक्लिनु पर्छ अरे भन्छ। म एउटा भाइलाई फोन गरेर निक्लेको हो नि त।
अँ
त्यो भाइ नि आर्मी ड्युटी सकेर भर्खर रुम गएर छ।
ए अँ
कन्डकको गाडी लिएर गएको
भाइ पेट्रोल पम्पहरू खुल्ला छ दाइ, चक्रपथतिर खोइ कता कता खुल्ला छ अरे भन्ने कुरा सुनेको थियो भन्नु।
अँ पेट्रोल पम्प खुल्ला छ है साथीहरू, तपाईँहरूलाई पनि त्यो जानकारी भयो। माथि के अरे कस्तो छैन माथि गोल्फुटारमा चाहिँ खुल्ला छ, त्यहाँबाट लिएर यहाँ भाइकोमा हाल्दैछौँ हामीले त।
छैन छैन, एक दुई ठाउँमा मात्रै खालि ढाँटेको मात्रै
सो अलराइट गाइज, अहिले चाहिँ अब हामी यहाँबाट निस्किन आँट्यौँ भन्नाले हामी चाहिँ यहाँनिर अहिले गोङ्गबुको नेपाल टेलिकम आसपास छौँ है। यहाँनिर आर्मीको गाडी पनि छ त, पुलिसको सट्टामा जताततै हामी चाहिँ आर्मीको गाडी देख्न सक्छौँ होइन। अनि मान्छेहरू चाहिँ नर्मल्ली हिँड्नलाई चाहिँ त्यस्तो छैन होइन, हिँडिरहनु भएको छ सबैजना। अनि हामी चाहिँ अब तलतिर जाँदैछौँ के छ भनेर है, यत्तिकै अब बुझ्नको लागि। हुन चाहिँ कर्फ्यू छ अरे तलतिर सबैतिर होइन, कर्फ्यू छ अरे। अनि स्पेसली चाहिँ अब यो पठाउ इनड्राइभहरू चाहिँ अहिले नगर्नु होला कसैले पनि होइन, किन भन्दाखेरि चाहिँ आर्मीबाटै त्यो चाहिँ भनिरहेछ अरे क्या, उनीहरूले नै यसरी अहिले नहिँड्नु नगर्नु भनिरहेछ। हुनु पनि हो, अहिले देशको अवस्था एकदमै अहिले गाह्रो अवस्थामा छ। आन्दोलन त सकियो है, आन्दोलन त सकियो, साम्य त भयो, तर पनि अब त्यसमा लुटपाट, चोरी डकैती, हत्या हिंसा यस्तो खालको चाहिँ हुन्छ नि अपराधिक क्रियाकलापहरू चाहिँ भइराखेको कुराहरू पनि छ क्या होइन। त्यस्तो ठुल्ठुलो हत्याहरू त्यस्तो खालको चाहिँ आएको छैन, तर नर्मली चोरी डकैतीहरूको कुराहरू चाहिँ न्युजहरूमा नि हामीले देखिरहेछौँ। त्यही भएर होइन अब राइड त गरिएला, तर एक हिसाबले अब कस्तो हुन्छ भने अलिक जोखिम हुन्छ नि त, कस्तो मान्छे राइडमा पर्देला होइन, के गर्देला होइन, समस्या हुनसक्छ। त्यही भएर उहाँहरूले पनि हाम्रै लागि चाहिँ भनिदिनु भयो खास चाहिँ होइन, अलि जोखिम हुन्छ, अलि साम्य अवस्था चाहिँ साम्य नभइन्जेलसम्म नगर्नु होला भनेर उहाँहरूले भन्नुभयो हो। यसलाई चाहिँ पोजिटिभली लिनुपर्छ हामीले साथीहरू है। अब धेरै दिन सायद कुर्न नपर्ला, केही न केही एउटा निर्णय सरकार के अरे निर्णय चाहिँ आउला। अब सरकार त छैन, निर्णय त आउला पक्कै पनि। अब यहाँबाट जान्छ कि जाँदैन, यतैबाट हो कि ठिकै छ। अब तलतिर के कस्तो छ सट्टा हामी हेर्न जान्छौँ, जान दियो, जान सम्भव छ भने हामी जान्छौँ, नत्र फर्किन्छौँ साथीहरू, त्यही है।
होइन
अँ त्यहीँ निस्क्यो क्या,
छोरा बसिहाल्यो।
अँ यहीँ निस्क्यो। यहाँबाट मिल्छ भने सोधौँ न एकचोटि।
आउन आऊ, यहाँ आउन,
सर मिल्दैन उता जान? होइन होइन, उता साथीकोमा जान लाग्यो कि, मिल्छ कि मिल्दैन सोधेको।
होइन, यदि त्यस्तै समस्या छ हस्पिटल यताउता कता हिँड्नुभयो?
ए हस्पिटल त होइन सर, होइन होइन, भेटघाट मात्रै हो, मिल्दैन है यहाँदेखि उता जानै मिल्दैन।
मिल्दैन। यता इमर्जेन्सी यदि कोही बिरामी छ, त्यस्तो मेडिकल जानुपर्ने भयो, त्यस्तो व्यक्तिलाई चाहिँ नगरपालिका एम्बुलेन्स त्यस्तो मान्छेलाई चाहिँ उ छ, नत्र अनावश्यक रूपमा नहिँड्नु होला है।
हजुर हजुर हजुर,
फेरि हिजो तपाईँहरू देखिरहनु भएको छ, त्यस्तो ठुलो घटना घटेको छ, त्यस्तो घटना
ए हजुर हजुर, ए हुन्छ सर, हामी फर्किन्छौँ है त्यसो भए। ल ल,
फर्केर बस्नुहोस्। तपाईँहरू पनि कोठातिर बस्नु होला है। चिजभन्दा कुनै पनि केही पनि छैन अति आवश्यक सबैभन्दा पहिले।
ए हुन्छ हुन्छ, ल यताबाट जाउँ न त है, यता हामी यता जान्छौँ ल सर।
यहाँबाट जानु।
अनि त्यही हो, अब मिल्दैन अरे साथीहरू, तपाईँहरू पनि सकेसम्म बस्नु होला, कतै नजानु होला होइन।
त्यही नै भन्न चाहन्छु म पनि तपाईँहरूलाई यही भ्लग मार्फत, मेरो भ्लग मार्फत चाहिँ तपाईँहरूलाई जानकारी गराउँछु।
इमर्जेन्सी बिना चाहिँ निस्किनु मिलेन।
मिल्न चाहिँ मिल्नै नमिल्ने चाहिँ भन्ने होइन कोरोनाको जस्तो होइन, होइन त भाइ? कोरोनाको जस्तो मिल्दै नमिल्ने भन्ने चाहिँ छैन, तर तपाईँको इमर्जेन्सी अवस्थामा तपाईँको हस्पिटल जानु पर्यो अथवा कुनै त्यो हुन्छ नि एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण कामहरू छ भने चाहिँ तपाईँहरू जान मिल्यो, नत्र भने चाहिँ मिल्दैन है साथीहरू।
इमर्जेन्सी अवस्थामा
पुरै यो कर्फ्यू रहेछ यतातिर, मिल्दै मिल्दैन। ल हामी पनि अब सरस्वती फर्क्यौँ होइन, तलतिर जान सक्ने स्थिति अहिले छैन। सो त्यही नै भन्न चाहन्छु। र अब यतै वरिपरि कतै तपाईँहरूलाई केही अब यहाँको होइन अपडेटहरू चाहिँ म तपाईँहरूलाई दिन चाहन्छु के भइरहेछ। अनि सरस्वती हामी पनि रुमतिर जान्छौँ, घरतिर जान्छौँ। केही एउटा राम्रो एउटा निर्णय नआइन्जेलसम्म, अवस्था अलिकति राम्रो नबनिन्जेलसम्म तपाईँहरू पनि कतै नजानु होला भन्न चाहन्छु मेरो यही भिडियो मार्फत। हेर्नु साथीहरू, यो गोङ्गोबो एरिया हो, यहाँ पनि मिलिट्रीहरू पुरै जताततै देख्न सक्छौँ। ऊ पसलतिर यहाँ मिलिट्रीहरू हेर्नुहोस्।
डाइस खेल्नेहरूलाई खेदाउँदै होला क्या सायद।
आर्मी भनेको आर्मी नै हो क्या, जति जे भने पनि साथी हो।
डरै हुन्छ नि भाइ। झन् ट्याक्क बनायो भने त घटाएको अब दिदीहरूदेखि भर्खर भर्खर हेर्नु न बहिनीहरू।
तर उनीहरूलाई पनि देशको त चिन्ता होला नि होइन, उनीहरूलाई पनि देशको त चिन्ता होला नि, देशको चिन्ता होला, राम्रो शासन आओस्, राम्रो सुव्यवस्था होस् भन्ने त उहाँहरूलाई पनि लागिरह होला। ल यस्तो सुनसान छ यार, सबै कुनै कुनै पसलहरू मात्रै खुलिरहेको छ नि त, सबै त खुलै छैन। ल हेर त ल चोकमै डाइस खेलिरह।
त्यो त हेर्नु
ल साथीहरू, म चाहिँ अब यहाँ भाइलाई पुऱ्याउनु जान्छु चाबेल, अनि भाइलाई चाबेल पुऱ्याएर म ब्याक टु रुम आउँछु, अनि चट्ट बस्ने है त, रेस्ट गर्ने अब है। अब आज अब अलि दिनसम्म एउटा निर्णय नआइन्जेलसम्म चाहिँ अब चुपचाप बसिन्छ, त्यही नै हो साथीहरू है।
पुरै नै
रिङ रोड छोडिदिएर चाहिँ नाका नाका जुन यो उता यहाँदेखि उता छिर्ने बाटोहरूमा पुरै छ आर्मीहरू है। तपाईँहरूले देख्न सक्नुहुन्छ भ्याली, काठमाडौँ भ्यालीको अवस्था पुरै हिजोको दिनमा चाहिँ एकदमै कुरुक्षेत्र बनेको ठाउँ स्थान भनेको यही हो। यतैतिर पुलिस चौकीमा यो चाहिँ वसुन्धराको पुलिस चौकी हो, यस्तो भइरह।
आगो लाग्यो
ल म यहाँ आइपुगेँ वसुन्धरा। हेलो दाजु, इनड्राइभ चल्दैछ? अनि इनड्राइभ पठाउ नगर्नु भन्छ अरे त आर्मीले त, आर्मीहरूले त इनड्राइभ पठाउहरू केही पनि नगर्नु, घरमा गएर बस्नु भन्छ अरे त हो।
हजुर यो कर्फ्यू छ नि त, त्यही भएर
इन्ड्राइभ पठाउ त अब त यो छैन,
ए त्यही त, हिँड्नु देखाइन।
आज उयो छैन। इन्ड्राइभ त के कस्तो पनि उयो त याङको त छँदै छैन आज,
ए याङको पठाउहरूले चाहिँ टिप दिएको छैन?
याङको त दिएकै छैन आज,
ए राम्रै हो, राम्रो हो यस्तो बेला होइन। त्यही त त्यहाँनिर पनि त्यो आर्मीहरू जताततै देखेँ क्या मैले, अनि अब यस्तो के भनिरहेछ भनेर सोधेको।
याङको त दिएको छैन।
यता भित्रभित्र चाहिँ केही नगर्ला?
यता भित्र यताबाट गर्दैन, यता भित्र यस्तो गल्ली गल्लीमा पुरै आर्मी नै आर्मी बस्छ।
उनीहरूले बिहानै कमाए पैसा को कमाएमा
यहाँतिर यता गल्लीमा जानै पाइँदैन।
हो, तल्लो साइड तल्लो एरिया चाहिँ जानै भएन, जुन यो सिंहदरबार एरियाहरू हुन्छ नि त्यो एरियामा चाहिँ not allowed. जाने भनेको माथि यस्तो माथि डाँडा डाँडातिर चाहिँ रहेछ।
डाँडा लाग्यो। यहाँको चक्रपथको भाटभटेनी पनि ध्वस्त बनायो भने होइन।
त्यो त अघि हेरेको हामीले। यो गाडीहरू हेर न यस्तो छ।
ल गाडी त यहीँ पो रहेछ।
ए यहाँदेखि जान पाउँदैन, यहाँदेखि चक्रपथ हो यो चाहिँ, यहाँदेखि तल जान पाउँदैन अरे, अत्यावश्यक काममा मात्रै जान पाउने रहेछ। प्रहरीहरू पनि निस्किएको छ त, पुलिसहरू पनि निस्किएको हेर न।
पुलिस हो र
अहो हो त, ऊ त्यहाँनिर। ल यताको यहाँ पनि सिसा फुटाइदिएछ त, पुलिसहरू पनि अझै निस्किरहेछ होइन।
ल यहाँ पनि गाडी पनि
फेरि पनि आन्दोलन हुन सक्ने सम्भावना छ नि त।
ओहो यहाँको प्रहरीको त यहाँको पो झन् ध्वस्त बनाएर रहेछ है।
यो अझै निभेको छैन, यो दमकल लाउनु नि हौ, दमकल
ओहो भाटभटेनी केएफसी त दुइटै पो।
दमकलले हान्नु नि, तर यो अब
खोइ दमकल जाने ठाउँ पनि त हो नि त।
यहीँदेखि हान्छ नि दमकलले त। ल यहाँ पनि गाडी फुटेको रहेछ। ल भाइ तिमीलाई मैले यहीँ छोडेँ है त।
ल
ल ल ल, यहाँदेखि पनि पुरै आर्मी आर्मी बसेको छ।
अगाडि पनि पुलिसहरू
ल जाऊ राम्रोसँग है त।
ल ल ल
ल बी सेफ, बाहिर ननिस्किकन बस्नु है, म नि गएँ।
ल ल ल।
ल अब त्यही नै भन्न चाहन्छु साथीहरू, बालेनहरूको सामाङ जस्ता नेतृत्व गर्ने मान्छेहरू चाहिँ आउनुभयो भने पक्कै पनि हाम्रो देश एकदमै राम्रो हुन्छ होला। पक्कै पनि केही समय त लाग्छ विकास हुनको लागि, अब यत्रो तोडफोड भएको छ। तर अलिकति दुःख लाग्दो कुरा चाहिँ के भयो भने साथीहरू, हिजो त्यो सिंहदरबारहरू चाहिँ जलाउन नहुने, सिंहदरबार जलाउन नहुने, त्यस पछाडि तपाईँको अदालतहरू जलाउन नहुने, यति भनौँ न सरकारी कार्यालयहरू चाहिँ जलाउनै नहुने थियो क्या। खास भन्नुपर्दा सरकारी कार्यालयहरू जलाउनु नहुने थियो। किन भन्नुहुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट डाटाहरू चाहिँ हुने गर्छ नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ त्यसरी नगरेको भए हुन्थ्यो। अब भइहाल्यो, अब त्यो कुरालाई त ब्याक रिटर्न गर्न सकिँदैन। तर पनि अब उपरान्त चाहिँ हामीले एकदमै संयमित हुनुपर्छ अनि नयाँ लिडरहरूलाई चाहिँ जे होस् नेतृत्व गर्ने ठाउँमा पुर्याउनु पर्छ भन्ने कुरा हो। अनि त्यस पछाडि हाम्रो देश पनि राम्रो एकदमै विश्वमा नाम चलेकै छ। त्यसै पनि त्यसको सँगसँगै अब यो विकसित देशको रूपमा पनि विश्वमा अब केही समय पछाडि पक्कै पनि चिनिनेछ भन्ने हामी सबै जनताले आशा गरेको छौँ। भन्दै आजलाई चाहिँ यति नै। सबैजना आफ्नो घरमा सेफ भएर रहनुहोला है त।